राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका, अरूका लागि समेत लडेर बहादुरी कमाएका नेपालीहरू हौँ। हामी शान्तिको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ। हाम्रा छिमेकीहरूसँग किञ्चित तनाव नहोस् भन्ने पक्षमा छौँ। संवादको माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ र हाम्रो विश्वास छ संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेका छन्। नक्सा सच्याउन त अहिले सकिन्छ नै, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता लिन्छ। नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा, यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ।
साबिकका पार्टीका केन्द्रीय नेताहरू।
त्यो हालतमा छौँ, त्यस्तैमा दौड र उद्धार कार्य गर भन्ने आउँछ। हाम्रा पुर्खाले हिजो हाम्रो के हो, हाम्रो संस्कृति कला हाम्रा पुर्खाले पत्ता लगाएका थिए। अहिले दुनियाँमा एउटा आइडियोलोजिकल क्लास छ, एउटा आइडियोलोजिकल पूर्वाग्रह छ। आइडियोलोजिकल पूर्वाग्रह भनेको के भने नेपालमा अहिलेको सरकारको विरोध दुई किसिमले हुने गरेको छ। एउटा विरोध आइडियोलोजिकल छ, कम्युनिस्ट सरकार छ त्यसकारण विरोध गर्नुपर्छ, जे गरे पनि विरोध गर्नुपर्छ, जसो गरे पनि विरोध गर्नुपर्छ, गर्न त राम्रो गरेको छ तर पनि विरोध गर्नुपर्छ भन्ने एउटा आइडियोलोजिकल प्रेजुडिस छ। वैचारिक पूर्वाग्रहवश गरिने, त्यसरी गरिने विरोध एउटा विरोध छ। अर्को, मैले केही पाइनँ, मैले केही पाएको छैन, मैले भने जस्तो पाइनँ, मैले पाउनुपर्ने मैले नपाएको हुनाले किन समर्थन गर्ने भन्ने आत्मकेन्द्रित स्वार्थी विरोध छ। यो दुइटै विरोध उचित छैन। मैले पाइनँ भन्ने आत्मकेन्द्रित स्वार्थी विरोधको देश र जनतासँग कुनै मतलब छैन, मतलब हुँदैन। विरोधका लागि विरोध हुन्छ, कहीँ पनि पाइँदैन त्यो जो हाम्रो इतिहासमा रहेको छ। के के देखाउन सक्छ, के नयाँ काम गर्न सक्छ, तपाईँका लागि त्यहाँ भनेको छ।
जाडो भयो लगाइदिएँ यार, मैले त ज्याकेट भन्नु हुन्थ्यो होला नि। मैले धेरै यसको व्याख्या गरिरहनु। आफैमा पुँजीवाद यस्तो एउटा अशक्त पुँजीवाद अहिले लौरो टेकेर लडखडाएको स्थितिमा छ, यद्यपि फाइफुइ धेरै छ, फाइफुइ पुँजीवादको उदम छ, तर लौरो टेकेर लडखडाउँदै हिँडेको अवस्था छ। किनभने त्यसको सिद्धान्तको जग नै नाफा कमाउको अवस्था। त्यसका विभिन्न विचारक, त्यसका चिन्तक अथवा त्यसका पक्षपोषणकर्ताहरूको भनाइ नाफा, नाफामा आधारित। नाफा निर्ममताको अर्को कुरा हो, त्यसले न्याय हेर्दैन। न्याय र नाफा, न्यायोचित कुरा बिनाको नाफा, न्याय बिनाको नाफा पुँजीवाद, त्यसको वकालत गर्ने पुँजीवाद। अर्को पुँजीवाद आफै पनि हिजोको ओरिजिनल पुँजीवादको अवस्थामा रहन सकेका छैन। त्यसले अस्तित्व रक्षाका लागि कतिपय समाजवादका विचारहरू, समाजवादका लक्षणहरू साप्टी लिएर त्यहाँबाट तानेर शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, सामाजिक सुरक्षा, केटाकेटीलाई शिक्षा दिने कुराहरूदेखि लिएर तमाम कुराहरू अथवा म्यानेजमेन्टमा मजदुरको सहभागितादेखि लिएर यावत कुराहरू, पुँजीवादी प्रणालीदेखि लिएर व्यवहारदेखि लिएर अनेक कुरामा पुँजीवादले आफ्नो मौलिक प्रवृत्तिलाई छोडेर त्यसले समाजवादका कतिपय कुराहरूलाई अँगालेर बाँच्ने गरेको छ। फेरि पनि पुँजीवाद क्राइसिसमा छ।
राष्ट्रिय गान बजाइदिनु हुनका लागि प्राविधिक मित्र
के के देखाउन सक्छ, के नयाँ काम गर्न सक्छ,
हिजो साबिकका दुवै सङ्गठनका कम्युनिस्ट पार्टी नेकपाका
के के देखाउन सक्छ, के नयाँ काम गर्न सक्छ।
प्रथम पूर्ण बैठकबाट र सफल
आज हामीले कामको संस्कृति बढाउनु परेको छ। कामलाई माया गर्ने, कामलाई सम्मान गर्ने संस्कृति बढाउनु परेको छ। हाम्रोमा चलन एउटा के चलेको छ भने, चल्न खोजेको छ भने कतिपय भित्र अलिकति घुसेको पनि छ, सहज आम्दानीको खोजी, मेहनतको आम्दानी होइन, सहज आम्दानी, लगानी र प्रतिफल होइन, बिना लगानीको बिना प्रतिफलको आम्दानी, सहज आम्दानी। यस प्रकारका कुराहरू, यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ। उत्पादनमा जोड दिने, जो मात्रै हामी सस्टेनेबल डेभलपमेन्टका कुरा गरिराखेका छौँ, त्यो सस्टेनेबल डेभलपमेन्ट भनेको सहज आम्दानी होइन, लगानी प्रतिफलमा आधारित आम्दानी, त्यसबाट मात्रै सस्टेनेबल हुन्छ।
विष्णु पौडेल।
के के देखाउन सक्छ, के नयाँ काम गर्न सक्छ।
यो एकता सर्वहारावादी मानिसहरूलाई अहिले हामीलाई विश्वले सगरमाथाको देश राखेका छौँ भनेर सन्देश दिन सफल भएका छौँ।
पार्टीका आदरणीय अध्यक्ष।
त्यो भएको कारणले उहाँलाई हामीले सम्मान पत्र प्रदान गरेनौँ। उद्घाटन गर्नेछौँ। कमरेड गणेश मान पुनलाई म हार्दिक अनुरोध गर्दछु। राख्दै हाम्रो पार्टीका त्यो भएको कारणले उहाँलाई हामीले सम्मान पत्र प्रदान गरेनौँ।